नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईलाई इन्सर्ट एपबाट यदि भिडियो क्रिएट गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ भने तपाईलाई म इन्सर्ट एपको वाटरमार्क कसरी रिमुभ गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सबैभन्दा पहिले म इन्सर्टलाई ओपन गर्न चाहन्छु। इन्सर्टलाई ओपन गरिसके पछाडि यो भिडियोको अप्सनमा गएर क्लिक गर्छु। भिडियोको अप्सनमा गएर क्लिक गरेपछि यो न्यूमा गएर म फेरि क्लिक गर्छु। न्यूमा गएर क्लिक गरिसकेपछि आफूले भिडियो एडिटिङ गर्न चाहने कुनै एउटा भिडियोलाई तपाईँ सेलेक्ट गर्नुहोला। म यो भिडियोलाई सेलेक्ट गर्छु। यो भिडियोलाई सेलेक्ट गरिसकेपछि हामी यो एडिट फेसमा हामी आइपुग्छौँ। यहाँबाट विभिन्न हामीले आफ्नो भिडियोमा एडिट गर्न सकिन्छ है। यहाँनिर धेरै फिचरहरू रहेको छ, धेरै यिनीहरू तपाईँले युज गरेर आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। सम्झनुहोस् एडिट गरिसक्नुभयो है, एडिट गरिसक्नुभयो। त्यस पछाडि तपाईँले एक्सपोर्ट सिधै नगर्नुहोला। सिधै तपाईँले यहाँ माथि एक्सपोर्ट गर्नुभयो भने चाहिँ तपाईँको भिडियोबाट वाटरमार्क हराउँदैन है। वाटरमार्कसँगको विथ वाटरमार्क तपाईँको भिडियो आउँछ। त्यस पछाडि त्यो वाटरमार्कलाई हटाउनुको लागि चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो इन्सर्ट भनेर आएको छ। त्यो इन्सर्टलाई यहाँ माथि मजाले हेर्नुभयो भने एउटा क्रसको सिग्नल पनि छ होइन, त्यसमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। त्यसमा गएर क्लिक गरेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। त्यस पछाडि यहाँनिर एड फ्री रिमुभ भनेर आएको छ, यहाँ देख्न सक्नुहुन्छ यो एड फ्री रिमुभ। यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने 2-4 सेकेन्डको एक दुईवटा तपाईँले स्किप नगरिकन एडहरू हेरिदिनु पर्ने हुन्छ। त्यो एड हेरिसकेपछि अटो वाटरमार्क चाहिँ रिमुभ भएर जान्छ। म तपाईँलाई यसैमा गएर क्लिक गरेर देखाउन चाहन्छु। यसमा गएर क्लिक गरेपछि यहाँ चाहिँ एडहरू आउँछ।
Apa? You nak putus? Untuk you lah, kalau you nak putus sangat kan, I bagi you putus. Tapi you tanggung, you yang nak kan. Hai, serabut betul lah.
तपाईँले यसलाई स्किप नगर्नुहोला।
Sikit-sikit putus, sikit-sikit stres.
यदि स्किप गर्नुभयो भने तपाईँको वाटरमार्क हराउँदैन।
Aku nak juga meluah, aku nak juga lepaskan segala stres aku ni. Aduh.
अब कम्प्लिट भइसकेको छ हाम्रो
Pilih lagu yang anda suka dan nyanyi sepenuh hati. Dengan auto-tune, semuanya jadi lebih sedap. Cubalah.
एड हेर्ने। अब चाहिँ तपाईँले यहाँनिर यो यसलाई चाहिँ यसरी हटाउन सक्नुहुन्छ है, यसलाई हटाउन सक्नुहुन्छ, यसलाई पनि हटाउन सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो हराइसकेको छ है। अघि जुन हाम्रो यहाँ वाटरमार्क आएको थियो त्यो वाटरमार्क हराइसक्यो, किनभने हामीले चाहिँ त्यहाँनिर उसको एड हेरिदियौँ होइन, एड हेरिदियौँ। एड हेरिदिइसकेपछि अटो यो वाटरमार्क लोगो हराएर गइसकेको छ। अब त्यसलाई एक्सपोर्ट गर्नको लागि यो माथि एक्सपोर्टमा गएर क्लिक गर्नुहोस्। त्यहाँ एक्सपोर्टमा गएर क्लिक गरिसकेपछि यहाँ रेसोल्युसन छान्नुपर्ने हुन्छ यहाँनिर। जस्तै अब तपाईँले 1080 हो कि होइन, 2K हो कि, अब यहाँनिर 4K हो कि तपाईँले छान्नुपर्ने हुन्छ। तर मेरो विचारमा बेस्ट चाहिँ 1080को ठिक हुन्छ है। अनि त्यस पछाडि यो फ्रेम रेटलाई चाहिँ तपाईँले सबैभन्दा हाई 60 FPS गरिदिनु होला। अनि त्यस पछाडि यहाँ माथि एक्सपोर्टमा गएर एक्सपोर्ट गरिदिनुहोस्। तपाईँको यहाँ माथि देख्न सक्नुहुन्छ कन्भर्टिङ भिडियो भइरहेछ। अब यो भिडियो चाहिँ एक्सपोर्ट भइरहेको छ है। यो भिडियो एक्सपोर्ट भइरहेको छ, यसमा चाहिँ कुनै वाटरमार्क चाहिँ आउँदैन। वाटरमार्क बिनाको तपाईँको भिडियो चाहिँ हामीले यसबाट यसरी गर्न सकिन्छ। इन्सर्ट भन्ने एपबाट वाटरमार्क हटाउने तरिका आजको भिडियोमा हामीले सिक्यौँ। अब फेरि यस्तै अर्को कुनै एप्लिकेसनको कुनै एपहरूको वाटरमार्क कसरी रिमुभ गर्न सकिन्छ तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नुहोला। म तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।